अब अत्यन्तै आदरणीय व्यक्तित्व, आजको कार्यक्रमको प्रमुख अतिथि उपसभामुख प्रतिनिधि सभाका उपसभामुख आदरणीय व्यक्तित्व ईन्दिरा राना मगरज्यूलाई आफ्नो सान्दर्भिक भनाई शुभकामना सहित आफ्नो महत्त्वपूर्ण भनाई राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
आजका यस सभाका सभाध्यक्षज्यू मोहन कार्कीज्यू, म लास्ट इयर पनि उहाँले मलाई निमन्त्रणा गर्नुभएको थियो र उहाँलाई बुझ्ने, उहाँको कथा पनि मैले सुन्ने मौका पाएको थिएँ र उहाँले एउटा पत्रिका बेचेर यत्रो एउटा सिर्जना गर्नुभएको छ। यति धेरै व्यक्तित्वहरूलाई सँगै राखेर यो जुन यो प्रोग्राम पोहोर पनि देखेँ, आज पनि देखेँ, म एकदमै प्रभावित छु र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँले समाजप्रति जुन कार्यक्रम गरिरहनु भएको छ, जुन एउटा नेतृत्व लिइरहनु भएको छ, त्यस्तै गरेर आज विशिष्ट व्यक्तित्वहरू, त्यस्तै गरेर आज सम्मानित व्यक्तित्वहरू, साहित्यकार, सङ्गीतकार, कलाकार, गायक, त्यस्तै गरेर पत्रकार साथीहरू सम्पूर्णलाई जो सम्मानित हुनुहुन्छ यहाँलाई शुभकामना बधाई दिन चाहन्छु। र यहाँले जुन सिर्जना गरेको कृपच भन्ने जुन एउटा शब्द मात्र होइन, एउटा विकासलाई नै, एउटा सिङ्गो नेपाललाई नै, सिङ्गो नेपालको समृद्धिलाई नै जुन जोडेर एउटा किताब तयार बनाउनु भएको छ, एउटा मन्त्र जुन छर्नु भएको छ, छोड्नु भएको छ यो देश विकासको लागि, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा कृषि हामी जुन नेपालमा जुन उर्वरा जमिन छ त्यो कसै काहीँ पनि छैन। पहाड होस्, तराई होस्, तराई त झन् हाम्रो मुटु नै भने पनि हुन्छ। त्यसै गरेर तपाईँको पर्यटनमा हामीले कुनै प्रतिस्पर्धा नै गर्नु पर्दैन। हामीले वास्तवमा जुन पर्यटन क्षेत्रलाई हामीले एउटा जुन हाम्रो जुन यो के अरे हाम्रो अर्ग्यानिकपन छ, हाम्रो जुन एउटा बस्ने जुन नेपाल पहिलाको जुन चित्र थियो नेपाल, अहिले एउटा कन्क्रिटै कन्क्रिट भएको छ। हामीले पर्यटनलाई विकास गर्ने हो भने अहिलेको जुन जलवायु परिवर्तनले गरेको असरहरूलाई हामीले हेर्ने र त्यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने हो भने हामीले पर्यटन क्षेत्रलाई हामीले एकदमै ट्रेडिसनल तरिकाले इको सिस्टममा इको टुरिज्मको चाहिँ विकास गऱ्यौँ भने हामीले कुनै प्रतिस्पर्धा नै गर्नु पर्दैन। हामीले ठुल्ठुलो भवनहरू, ठुल्ठुलो पाँच तारे के अरे होटेलहरू नै सिर्जना गर्नु पर्दैन। हामीले हरेक प्राकृतिकले भरिएको ठाउँहरूमा हामीले साना साना नेपालीपनका घरहरू बनाएर त्यसलाई अलिकति के अरे व्यवस्थित गरेर लाने, अनि एउटा जुन यहाँ कृषिको कुरा गर्नुभएको छ त्यो कृषिलाई पनि अर्ग्यानिक र प्रोमोकल्चरको हिसाबले चाहिँ हामीले अगाडि बढाउने हो भने वास्तवमा हामीले समृद्धि खोज्न अरू देशलाई गुहार्नु पर्दैन। हामी जुन हाम्रो एउटा मितव्ययी एउटा साधारण तरिकाले बस्ने नेपालीपनलाई हाम्रो साधन, हाम्रो विभिन्न जात जातिका आफ्नै एउटा वेशभूषा संस्कृति छ, त्यसलाई मात्रै हामीले जगेर्ना गऱ्यौँ भने पक्कै पनि हाम्रो के अरे टुरिज्म भनेको सोचेको भन्दा पनि बढी बढेर आउँछन्। अहिले अरू देशले हाम्रो नेपालीपनलाई अरूले चाहिँ नक्कल गरेर चाहिँ गरिरहेछ भने हामीले हाम्रा कैयौँ ठाउँहरूलाई बाँझो अव्यवस्थित गरेर चाहिँ छोडिरहेका छौँ। त्यस्तै गरेर जलस्रोतको लागि हामीले हाम्रो नेपाल विश्वकै सेकेन्ड जलस्रोतको देशमा पर्दछ। हामीले हाइड्रो पावरलाई हामीले अगाडि बढाउने हो भने र हरेक नेपालीका चुलाहरूमा हामीले आज इलेक्ट्रोनिक ओभनहरूको सिर्जना गर्ने, त्यसै गरेर बायो ग्यास स्टोभको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि विभिन्न जिल्लाहरूमा गाउँहरूमा चाहिँ त्यो वितरण गरेर लग्यौँ भने पक्कै पनि हामीले कार्बनलाई पनि न्यूनीकरण गरेर लानेछौँ। र अहिले ठुल्ठुलो विकसित के अरे देशहरूले जुन इमिसन, जुन उत्सर्जन सिर्जना गरेका छन्, उहाँहरूले त्यो ट्याक्स तिरिरहेछ। ती ट्याक्सहरू अहिले भारतले प्रयोग गरिरहेछ, कार्बन ट्रेड कार्डको रूपमा उहाँहरूले त्यो मेजरमेन्ट गरेर उहाँहरूले चाहिँ एउटा युनिट बराबर $35 पाउँछ। कति कृषकहरूले चाहिँ हामीले चाहिँ कार्बनलाई चाहिँ रिड्युस गर्ने तरिकाले चाहिँ फार्मिङ गर्यो भने पनि उहाँहरूलाई चाहिँ फाइदै हुन्छ। त्यो जुन एउटा जुन इमिसन क्रिएट गर्ने जुन हवाई जहाजहरू ठुल्ठुलो उद्यमीहरूले जुन एउटा इमिसन क्रिएट गरेको छ, उत्सर्जन क्रिएट गरेको छ, त्यसबाट चाहिँ उहाँहरूले दिएको ट्याक्सले नै हामीले त्यो क्लेम गर्ने हो भने पनि नेपाललाई हामीले स्वर्ग बनाउँछौँ। हामीले यहाँका फार्मरहरूलाई, हामीले यहाँको फार्मरहरूले उत्पादन गर्न सकेका छैन, बाहिरका हाम्रो छिमेकी राष्ट्रहरूबाट आइरहेका केमिकलले भरिएका हामीले खानेकुराहरू खाइरहेका छौँ। यसलाई पनि हामीले अर्ग्यानिक उत्पादनहरू चाहिँ बढाएर लग्यौँ भने पक्कै पनि नेपाल स्वस्थ स्वच्छ के अरे देश बन्नेछ। र हाम्रो सोचाइहरू पनि हाम्रो बालबालिकालाई पनि एउटा स्वच्छ वातावरणमा राम्रो किसिमको चाहिँ हामीले चाहिँ एउटा सकारात्मक सोचहरू त्यस्तो किसिमको चाहिँ पढाइहरू उत्पादन के अरे उहाँहरूलाई दिने, त्यसै गरेर व्यवहारिक शिक्षाहरू दिने। जस्तो फिल्डमै गएर हामीले मैले कति अब जस्तो मैले चाहिँ एउटा डे केयरहरू पनि सुरु गरेको हुनाले प्राइमेरी स्कुलहरू पनि विभिन्न ठाउँमा चलाएको छु। त्यस्तै गरेर अहिले मेरो टिमले चलाइरहेछ। तर मैले आफूले सानोमा पढ्न नपाएको हुनाले दाईहरू स्कुल जाँदा आफूले सिन्काले जङ्गलमा कोरेर मैले चाहिँ आफूलाई एडुकेट गरेको हुनाले पछि मात्रै मैले पढ्ने मौका पाएँ। र मैले जहाँ सिन्काले कोरेर पढेँ त्यहाँनिर मैले 2005मा अशोका फेलो पाएको अवार्डबाट मैले सानो झुपडी स्कुल सुरु गरेको थिएँ। त्यही स्कुल अहिले जुनकेरी प्राइमेरी स्कुलको रूपमा मैले बुवाले दिएको जमिन त्यही स्कुललाई डोनेट गरेर त्यहाँ भवनहरू बनाएर यसपालि सरकारलाई मैले लास्ट इयर नै वितरण गरिसकेको छु र अहिले सरकारी स्कुलको रूपमा छ। त्यस्तै गरेर विभिन्न डे केयर सेन्टरहरूमा हामीले जुन जुनकेरी भनेर जुन नाम राखेको छ, जसरी जुनकेरीको लाइट हुन्छ अँध्यारोमा साना साना लाइट हुन्छ, प्रत्येक बच्चामा चाहिँ आफ्नै युनिक लाइट हुन्छ। Every child has a unique light like a firefly in the darkness भन्ने एउटा मेरो एउटा फिलोसोफी नै हो। त्यहीमा चाहिँ मैले त्यही के अरे एउटा त्यो उसलाई चाहिँ मैले चाहिँ चिल्ड्रन होमदेखि लिएर जेलदेखि लिएर हरेक कुरामा चाहिँ मैले त्यसलाई व्यवहारिक रूपमा चाहिँ प्रयोग गरेको छु त्यो कथनलाई। र अहिले हाम्रो फायरफ्लाई चिल्ड्रन होमहरूमा पनि बालबालिका विभिन्न समयमा विभिन्न तरिकाबाट आमा बुवाको कारणले गर्दा र विभिन्न कारणले गर्दा उहाँहरू जुन एउटा पीडित छन्, भनेरेबल छन्, ती बच्चाहरूलाई चाहिँ एउटा स्वस्थ एकदम स्वच्छ वातावरणमा र उहाँहरूलाई चाहिँ राम्रो हेरविचार गरेर हुर्काउने भनेर विभिन्न ठाउँमा हाम्रो टिमहरूले अहिले 15वटा चिल्ड्रन होम एउटा परिवार जस्तै, जस्तो पहिला एकजना आमाले 10जनासम्म बच्चाहरू जन्माउनुहुन्थ्यो। मेरै आमाले पनि मिसक्यारेज गरेको सहित गरेर म कान्छी, सबैभन्दा कान्छी छोरी 10औँमा पढ्छु। त्यसकारण हरेक नेपालीहरूले 10वटासम्म बच्चाहरूलाई राम्रो हेल्दीसँग आमा बुवाले हुर्काउनु भएको थियो। मैले कुनै नयाँ नयाँ भिजन ल्याएको होइन, हाम्रै नेपालीपनमा हाम्रै नेपाली आमा बुवाले कसरी परिवार जस्तै 10जना बच्चालाई 5जना बच्चालाई हुर्काउनुहुन्छ त्यसरी नै बच्चाहरू हुर्किनुपर्छ भनेर हामीले घरको साइज स्टाफको नम्बर अनुसार विभिन्न ठाउँमा यसरी चिल्ड्रन होम जो आमा बुवा जेलमा पर्दाखेरि उनीहरूलाई हेरविचार गर्ने मान्छे नहुँदा उनीहरू ट्राफिकिङ हुने रिस्क हुन्छ, उनीहरू सडकमा जाने रिस्क हुन्छ, उनीहरू एब्युज हुने रिस्क हुन्छ। यी कारणहरूले गर्दा चाइल्ड लेबरमा जाने रिस्क हुने यी कारणले गर्दा हामीले चाहिँ ट्रान्जिट भनेको कस्तो भने हामीले केही समय भोलि उसको बुवा आमा हुर्किनु फर्केर रिलिज भएर आउनुहुन्छ भने उहाँहरूले लिएर जाने एनी टाइम उहाँको कुनै आफन्तहरू अब हामी सक्षम छौँ यो बच्चा हामी पाल्छौँ भने एनी टाइम लान सक्ने हिसाबले हामीले एग्रिमेन्ट गरेर बालबालिकालाई सहारा दिने काम गरेका थिएँ र त्यो संस्था चाहिँ मैले खोलेको हो। र 1990 जब पारिजातसँग मैले भेट भएँ त्यतिखेर कुनै पनि जेलका बालबालिकाहरूलाई कुनै पनि संस्थाले हेर्दैन थियो र कुनै रेकर्ड सिस्टम थिएन। त्यतिखेर हामीले बच्चाका आमा बुवाहरूसँग सम्पर्क गरेर र बाबुआमा उसको बच्चा कहाँ बिजोग भइरहेछ त्यसरी हेर्ने, यसरी चाहिँ एउटा बालबालिका आश्रित बालबालिकाको चाहिँ संरक्षण गर्ने संस्थाहरू बढेर गयो नेपालमा। र अहिले हामीले एउटा डकुमेन्टेसन पनि डेभलप गरेका छौँ। ऊ असहाय छ छैन, उनीहरूका आफन्तले हेर्छ कि हेर्दैन र उनीहरूलाई पनि आफ्ना आमा बाउसँग भेटाइदिने कार्यक्रम हामीले गरेका छौँ। र यो जुन तपाईँहरूले एउटा समृद्धिको कुरा गर्दै हुनुहुन्छ भने आज हरेक बालबालिका संरक्षित हुनु पर्यो, हरेक बालबालिकाले एउटा पिस अफ ब्रेड खान सक्नुपर्ने अवस्था यो देशमा हुनु पर्यो। तपाईँ अझै पनि देख्नुहुन्छ बच्चाहरू सडकमा मागिरहेका छन्, बिजोग भइरहेका छन्। हामी त्यहीँ बच्चा लडेर भोकाइरहेका छौँ, त्यहीँबाट हामी आफ्नो पाइलाहरू अगाडि नागेर जान्छौँ। हामी तर संवेदनशील छैनौँ। हामी कोही बेला कवितामा, हामी साहित्यकारमा संवेदनशील भएर रुन्छौँ, कराउँछौँ, तर व्यवहारिक रूपमा हामी अहिले पनि सक्षम छैनौँ। त्यसले गर्दा आज प्रत्येक पालिकाले, प्रत्येक नगरपालिकाले, प्रत्येक गाउँले आज प्रत्येक बच्चालाई आफ्नै गाउँमा संरक्षण दिने हो भने कुनै पनि बच्चा सडकमा आउँदैन, कुनै पनि बच्चाहरू प्रिजनमा जाँदैन। र आज कुनै पनि बच्चाहरू सहाराविहीन हुन्छ। एकजना मान्छे उसलाई चाहिँ सहारा देशले दिन सक्दैन, यो समाजले देख्न सक्दैन भने हामी चाहे जति नै गगनचुम्बी भवनहरू बनाऊँ, हामी समृद्ध छ यो देश भन्न हामी सक्दैनौँ। त्यसले गर्दा आज प्रत्येक व्यक्तिको महत्त्वपूर्ण योगदान यो देशलाई चाहिएको छ। सरकारले दिएको बजेटले वास्तवमा यो देश चल्ने भए यो अहिले लथालिङ्गै हुन्थ्यो। आज हरेक व्यक्ति तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो उद्यमीहरूले आफ्नो आफ्नो ठाउँबाट जुन कार्यक्रम गरिरहनु भएको छ, जुन योगदान दिनुभएको छ यो समाजलाई, यो देशलाई, त्यसले गर्दा यो देश सन्तुलनमा छ। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। मोहन कार्की जस्तो व्यक्तित्व जसले एउटा सम्पूर्ण यहाँलाई मैले पनि आफूले गर्ने कुराहरू सम्बोधन गर्छु मैले मेरो ठाउँमा, र यसमा सबैको हाम्रो सहभागी हुनुपर्छ भन्ने कुराहरू पनि राख्दै सम्पूर्णलाई फेरि पनि शुभकामना बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।